नमस्ते। आज चाहिँ म छोटो मिठो भिडियो लिएर आएको छु। आज चाहिँ यहाँ हाम्रो गुन्द्रुक र होइन ढिँडो पकाएको। यो चाहिँ गुन्द्रुक, बोडी, आलु होइन। यहाँ चाहिँ ढेँडो पकाउन लाग्दैछु। आज गुन्द्रुक र ढेँडो मजाले खाइन्छ। जस्तो सानो मिठो भ्लग बनाउँदैछु। सबैजनाले धेरै धेरै माया देखाउनु भएको छ, धेरै माया दिनुभएको छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि thank you so much 700 subscriber complete गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हृदयदेखि नै अझै यसरी नै माया गर्दै जानुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। अब म ढेँडो बनाउन थाल्छु एकछिनपछि। सो गाइस, अब चाहिँ म होइन ढेँडो ओढाल्नलाई सुरु गर्दैछु है। खासै त आउँदैन ढेँडो ओढाल्नलाई, त्यही भए पनि उहाँ मेरो श्रीमतीलाई खान मन लाग्यो अरे ढेँडो चाहिँ धेरै धेरै, त्यही भएर बनाइदिँदैछु होइन। मिठो भए पनि नभए पनि मन लागेर खाइदिनु।
हुन्छ, त्यो त मर्न दिनुपर्छ होइन,
मर्छ अब एकछिन बिस्तारै बिस्तारै।
त्यो चाहिँ किन गर्नु?
यो चाहिँ खाने भनेर नि सब्सक्राइबरलाई हाई हेलो भन्नु। हाम्रो सब्सक्राइबर 700 कम्प्लिट भएकोमा धेरै धेरै होइन धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद। हामीले जसो तसो जति आउँछ त्यसरी नै हामीले बनाइराखेको हुन्छौँ। हाम्रो भिडियोहरूलाई धेरै माया दिनुभएकोमा हाम्रो मनदेखिबाट धेरै धेरै धन्यवाद। यस्तै गरेर माया साथ सपोर्ट दिँदै जानुहोला भन्दै आज चाहिँ हाम्रो आजको भ्लग चाहिँ हाम्रो आज धेरै नेपाली खाना एकदमै खान मन लागेर हाम्रो
नेपाली खाना ढेँडो बनाउन ट्राई गर्दैछौँ होइन विदेशमा।
विदेशमा कहिलेकाहीँ खाना नेपालको खानाको धेरै याद आउँछ अनि त्यो याद आएको कारणले चाहिँ त्यो उहाँको जतिको मिठो चाहिँ हुँदैन, उहाँको जतिको मिठो त हुँदैन कि, तर पनि मनै त हो है, मनलाई सन्तोष गर्नको लागि भए पनि खानको लागि बनाइदिनु भनेर बनाइदिँदै हुनुहुन्छ मेरो श्रीमानले चाहिँ।
ए टिभी त नेता भन्नु पऱ्यो भाइले, खतरा बोल्दो रहेछ, मेरो अगाडि त बोली निस्किँदैन। ओके गाइस, अब चाहिँ खाने बेलामा होइन टक्क लगाएर खाने बेलामा आएपछि अनि देखाउनु कस्तो हुन्छ। अनि त्यसपछि स्वाद लिई गरेर खानुपर्छ। ल ओढाल्छ, कसरी ओढाल्छु है? त्यसरी ओढाल्छ,
मैले चाहिँ यसरी बनाएको
त्यो बुढ्छ क्या अहिले पिरो हाल।
धेरै नै भयो जस्तो। तपाईँले पानी फेरि थप्नु भएको हो कि के हो?
होइन, किन धुनु मैले
जहाँ भए पनि खाना चाहिँ छोड्नु हुँदैन, नेपालमै भए पनि विदेशमै भए पनि आफ्नो आफ्नो खाना होइन गाउँको।
यो नि आमा धेरै मजा आउँछ नि नेपाली खाना, राष्ट्रिय खानामा ढेँडो र गुन्द्रुक भटास।
अझ सिस्नोहरू भएको भए कति मिठो हुन्थ्यो, साग सिस्नो मिठो लाग्छ मलाई त।
सिस्नो त मलाई नै मिठो लाग्दैन,
मिठो लाग्दैन? मेरो त बेस्ट हो।
सानो मलाई सिस्नो धेरै पोल्यो नि त, त्यही भएर।
त्यो पोलेको भन्दा नि त्यो बनाउन जान्यो भने मिठो हुन्छ सिस्नो। सिस्नो त्यो के अरे फोले जस्तो बनाएर
ओके गाइस, अहिले चाहिँ हामी ढेँडो ओढालिदिन्छु म होइन। अनि त्यसपछि अहिले एकछिनमा खाने बेलामा
होइन कुरा गर्नु न मसँग। म पनि त सिक्नु पऱ्यो नि त।
के सिक्ने,
त्यही ढेँडो ओढाल्न पनि मलाई आउँदैन, खाना मात्रै आउँछ मलाई त।
के भनिरहनु त भिडियोमा भनेर नि होइन, भिडियोमा के भनिरहनु भनेर नि। सो एकछिनपछि आउला फेरि खाना खाने बेलामा, मुख नरसाउनु होला है।
भए भएन भनिदिनु होला ढेँडो ओढालेको चाहिँ धेरै
ओके, कमेन्टमा गएर कमेन्ट गरिदिनु ढेँडो ओढालेको भएको छ कि छैन भनेर है।
धेरै पछि ओढालेको छु मैले।
ओके गाइस, अब चाहिँ एकछिनमा आउँछ हामी।
आमा नि त मेरो श्रीमानले ढेँडो मोलेको कति मजाले त। हो यस्तरी पो हो त मोल्ने। ल आज ल कस्तो भइरहेको त,
मोबाइल भइरहेछ।
कस्तो जिब्रो टोकेको?
ढेँडो ओढालेको भएको छ कि छैन भनिदिनु होला हजुरहरूले। कसलाई ओढाल्न आउँछ को कोलाई।
सबै मरेछ।
मर्छ। यहाँ नमरेको पेट पकेर मर्छ।
हो, त्यस्तो गर्नु बाहिर।
ओके गाइस, हाम्रो चाहिँ फाइनली ढेँडो पाकेर अब यहाँ हालेर खाना जाँदैछ। अब चाहिँ हामी ढेँडो ढिँडो
मिर्ची प्याज केही चाहिन्छ कि?
I don't want. अचार भएर कस्तो मिठो हुन्छ।
टमाटर चाहिँ अलिअलि जाने हो।
Okay, bye bye.
हाम्रो चाहिँ ढेँडो, गुन्द्रुक, आलु अनि बोडी। अचार नसुन्नु तर ठिकै छ, अचारको साथको खुर्सानी चाहिँ
So finally हामी चाहिँ खाना लाग्दैछौँ गाइस है।
त्यो आउँछ त
भिडियो रोक्नुपर्छ
कति मिठो भयो,
हो। दामी भयो।
मिठो भयो। अब अझै खुर्सानी लिएर आउँछु।
तर ढेँडो मलाई धेरै खानु खासै मलाई चाहिँ खाना आउँदैन ढेँडो है। फेरि म चाहिँ चपाएर खान्छु कि ढेँडो है, त्यति आउँदैन मलाई चाहिँ ढेँडो खान, चपाएर खान्छु म चाहिँ। नुन पनि अलिक तरकारी नलागेको जस्तो लाग्छ हो।
लाग्यो
बबाल दामी भयो, दामी। कति मैले त खाएँ, 3 वर्षपछि खाएको।
त्यो अस्तिको पालोको मिठै थिएन, पिठो नै तितो नभएको तितो
त्यो पिठो नमिठो भएको यहाँ हेर्नु न, पिठो नमिठो भएको है त्यो
मिठो है।
पिठो नमिठो भएको। त्यही हो गाइस है, मिठो लाग्छ त्यो धेरै पछि खाना पनि जे कुरा पनि होइन। तिम्रो त्यो धेरै मिठो लाग्यो, खाना खान पाइयो होइन। 3-4 वर्ष, 4 वर्षपछि खाएँ मैले। त्यति खाना त खाइन्थेन मैले चाहिँ होइन। मलाई चाहिँ चपाएर के खाने, चपाएर खान्छु मैले, आउँदैन नि त मलाई खानामा ढेँडो त्यति। अनि मम्मीहरूले भन्नुहुन्थ्यो कि पहिले, तिमीलाई ढेँडो खानै आउँदैन, चपाएर खान्छ ढेँडो पनि भनेर भन्नुहुन्थ्यो।
तरकारी त्यस्तै मिठो भएको छ।
दामी भयो। बोडी गुन्द्रुक त गुन्द्रुक मात्रै मैले त मिठो हुन्छ र झन् बोडी पाएको। नेपालबाट आउनु भएको थियो एउटा दिदी, उहाँले लिएर आइदिनु भएको थियो कि बोडी। अनि त्यही बोडी र यसो हेर अनि गुन्द्रुक पनि थियो पहिला, बोडी र गुन्द्रुक आज ल बुढी बनाएर खाइदिउँ न भनेर होइन त।
हो, मेरो
सर्क्योला कति खाएर त खुर्सानी नखाउ न त खुर्सानी
साह्रै पिठो। ढिँडो र गुन्द्रुक
पेटभित्र मुख नमिठाउनुलाई
मिठो लाग्यो।
मिठो भयो।
पिठो मिठो के अरू भन्दा पिठो लाग्यो है।
त्यही हो है, अब भिडियोलाई चाहिँ माया गरिदिनु होला। धेरै पछि लिएको छु एउटा भिडियोलाई हेरेर सबैले लाइक एन्ड सब्सक्राइब अनि सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो ढेँडो बनाएको
भिडियोलाई हेरेर प्रतिक्रिया दिनु होला।
त्यो छोटो मिठो भिडियो छ, माया गरिदिनु होला सबैजनाले। के भन्न चाहन्छु, thank you so much, like गरिदिनुहोस्।
जतिजनाले नै हामीलाई माया दिनु भइरहेको छ, सपोर्ट गरिदिनु भइरहेको छ, धेरै धेरै धन्यवाद। त्यस्तै गरेर माया अनि सपोर्ट सधैँभरि भइरहोस्, हजुरहरूको माया साथ सपोर्ट। यति भन्न चाहन्छु।
केही छैन गाइस, आउँछ बिस्तारै बिस्तारै भिडियोहरू बबाल बबाल आउँछ मेरो यहाँ नि। त्यसमा त्यो हजुर अहिले चाहिँ अब बाहिर हिँड्न पाएन, त्यही भएर मात्र हो घरको भिडियोहरू हालिरहेको।
खुर्सानी चाहिन्छ?
पछि आउँछ बबाल बबाल बाहिरको सिनहरू पनि। त्यसको लागि लाइक सब्सक्राइब गरेर राख्नु होला च्यानललाई। पहिला सुरु हजुरबाट आउँछ त्यो भिडियो, अनि सब्सक्राइब गरेर राख्नु। सो अहिलेको लागि चाहिँ बाई बाई।